Sunshine.
Good morning.
Morning.
How are you, baby?
I'm fine.
You're fine today? Okay, you want to go to resort?
Isn't it beautiful?
Okay then.
It's got my head all up.
मम्मीले पूजा गर्दैछ, बहिनीको मम्मीले पूजा गर्दैछ यहाँ, बहिनीको मम्मीले। Good morning mummy. Sairam. Good morning बोजू।
मर्निङ।
बोजूले चियाहरू बनाउनु हुँदैछ। यो चाहिँ फोर्थ डिभिजन जाने बाटो, रम्बुक र मिलिङलाई जोड्छ है। अब ब्रिज कम्प्लिट भयो मोटामोटी, सायद 2-3 महिनामा अब त्यो ब्रिज पनि कम्प्लिट हुन्छ होला र हामी रम्बुक र मिलिङ जोड्नेछौँ है। ल ठिक्कै आइ पनि पुग्यो, तेल पनि छ्याप। गाडी किन लगेको त्यहाँ घाँस मर्छ भने यिनीहरू। पहिला चाहिँ अब आउनु बित्तिकै यिनीहरूलाई छोडिदिनु पऱ्यो बिचरा, यिनीहरूलाई भोक पनि लागिरहेको होला। अन्त यो ढिलो खोल्दैन, भित्रै टोइलेट पिसाब बेसी गर्छ। बिहानै आउनु बित्तिकै फर्स्टमा चाहिँ खरायोलाई छोडिदिइहाल्नु। चारो खोज्दैछ, चारो छैन अहिले, एकछिनमा हालिदिन्छ। हाम्रो घर पनि कम्प्लिट भएछ। छिट्टो काम गर्नु हुँदो रहेछ हाम्रो। उनीहरूले यहाँ फ्लोर पनि मजाले लिम्साएर यस्तो बनाउनु भएछ। ठिकै छ। मेरो खरायोहरू खेल्न थाल्यो, अब यिनीहरूलाई चारो हालिदिनुपर्छ। शीतले छ्याप भिजिरहेछ, पुरा शीत लाग्छ यहाँ चाहिँ बिहान चाहिँ। र मेरो गेस्टहरू पनि आइपुग्नु भयो, सेन्ट जोसेफ कलेजको टिचर्सहरू, स्टाफहरू आउनुभयो। र उहाँहरू बाटो अलिक कन्फ्युज भएर यहाँ डाइभर्जनमा, त्यहाँ डाइभर्जन छ एउटा, त्यो डाइभर्जनमा कन्फ्युज भएर उहाँहरू ओह्रालै जानुभएछ र फर्केर फेरि ओह्रालो यता रिजोर्टपट्टि आउनु हुँदैछ। र सेन्ट जोसेफ्स कलेजका स्टाफहरू आइपुग्नु भयो है, र उहाँहरू भित्र जानुहुँदैछ। घाम त लागेको छैन जस्तो यहाँ भनेर सोध्नु हुँदैछ, ढिलो लाग्दो रहेछ है भन्दै हुँदैछ। यहाँ अलिक ढिलै लाग्छ, तर घाम लागेपछि चाहिँ यहाँ चाहिँ गरम हुन्छ भनेर उहाँहरूलाई मैले भनिदिएको छु है। अहिले चाहिँ उहाँहरू भित्र जानुहुँदैछ। Hello, good morning. Hello, good morning. Good morning. र सबै भित्र पसिसक्नुभयो, छिटै आइपुग्नु भएछ उहाँहरू चाहिँ, अलिक छिटो निस्किनु भएको रहेछ दार्जिलिङबाट। आज दार्जिलिङमा म्याराथन भएकोले गर्दा जाम भएर, म्याराथनले गर्दा जाम भएर जाममा फसिन्छ भनेर चाहिँ उहाँहरू छिटो निस्किनु भएको रहेछ र एकदमै छिटो आइपुग्नु भएको छ उहाँहरू। अझै बाटोमा उहाँहरू हेलिपेडतिर घुम्नु भएछ, भुलिनु भएछ, त्यसले गर्दा अहिले अलिक ढिलो आइपुग्यो भनौँ। तर ढिलो भन्दा पनि सदा जेनरली जति बेला गेस्टहरू आइपुग्नुहुन्छ त्योभन्दा धेरै नै छिटो आइपुग्नु भयो। र आज यहाँ ब्रेकफास्टको रेडी हुँदैछ, एकदम धमाधम हतार चलिरहेको छ यहाँ। बिचरा हाम्रो गेस्टहरू पनि, गेस्टहरूले पनि पुरा यहाँ काम गर्नु हुँदैछ नभ्याएर है, रोटीहरू बेल्नु हुँदैछ। बिहान फर्स्ट आवरमा चाहिँ ब्रेकफास्टको टाइममा चाहिँ अलिक हतार हुन्छ।
अलिक छिटो आयो आज।
हजुर।
त्यसले गर्दा तपाईँलाई पनि हतार।
हजुर।
तर अश्विनीको चाहिँ मम्मी है।
बाहिरतिर पनि बसिराख्नु भएको छ हाम्रो गेस्टहरू, ब्रेकफास्ट लिनु हुँदैछ अहिले है। अब चाहिँ केही छिनमा उहाँहरू तल जानुहुन्छ होला है, अनि उहाँहरूको सबै सेटअप बाहिर गरिदिनेछौँ हामी।
60 60, 6 अनि 0 60। यस, नेपाली बुझेर इङ्ग्लिस 60। हात्तीको पेट, सिङ्गल नम्बर 8, केवल 8। र हाम्रो रोजिन बहिनीले पर्खेको नम्बर कुदी आयो हनुमान, सिङ्गल नम्बर 1।
अहिले 7 भन्नु पर्यो।
यो अब बसिरहनु भएको रहेछ है।
35मा बसेको थिएँ।
ए खाइदियो। र यसरी इन्जोय गर्नु हुँदैछ उहाँहरू। अन्त हजुरहरू पनि ट्रिनिटी भ्याली इको रिजोर्ट आउनु भएको छैन भने हजुरहरू आउनु सक्नुहुन्छ। उहाँहरूले जस्तै तपाईँहरू पनि इन्जोय गर्नु सक्नुहुन्छ, हौसी खेल्नु सक्नुहुन्छ, स्विमिङ गर्नु सक्नुहुन्छ। यदि कुनै गेम्स एन्ड स्पोर्ट्सहरू खेल्नु चाहनुहुन्छ भने ठुलो स्पेस छ है। यहाँ प्रायःले नै भलिबल, ब्याडमिन्टन अनि भलिबल ब्याडमिन्टन भयो, क्रिकेट है, त्यस्तोहरू पनि खेल्नुहुन्छ यहाँ, किनभने मेरोमा स्पेस राम्रो छ, खेल्न सक्नुहुन्छ। यो अगाडिको स्पेसहरू युज गर्न सक्नुहुन्छ। म्युजिकमा इन्ट्रेस्टेड हुनेहरू यहाँनिर आएर स्टेजमा प्रोग्राम सोग्राम गर्नुहरू सबै कुरो गर्नु, तपाईँहरूको इभेन्टहरू के छ भने इभेन्टहरू पनि अर्गनाइज गर्न सक्नुहुन्छ। मेरो बुढीकोमा भएको क्वालिटीहरू देखेर तपाईँ छक्कै पर्नुहुन्छ। ऊ पढेको लेखेको, पढे लेखा मात्र नभएर मेरो सबै प्रपर्टीदेखि लिएर बिजनेसदेखि लिएर सबै कुरो, त्यो मात्रै भएन, खानापिना पकाउनुदेखि लिएर सिलसभा मान्छे राख्नुदेखि त्यो सबै कुरो मात्रै नभएर यहाँ हेर्नुहोस्, ऊ भेजिटेरियन भएर, ऊ आफू भेजिटेरियन भएर, प्योर भेजिटेरियन हो है फेरि, ऊ प्योर भेजिटेरियन भए तापनि ऊ मासु आफै काटेर आफै पकाउने गर्छ है उसले। ऊ आफै नखाए पनि ऊ she is a pure vegetarian.
Smell गरेर
ऊ एउटा अचम्मको कुरा साँच्ची नै, यो एउटा फ्याक्ट हेर्नुहोस् है, उसले मासु मांस पकाउँछ, ऊ she is a pure vegetarian, तर उसले चिकन पकाउँछ, अरू नन भेजहरू पनि पकाउँछ। उसले ऊ नखाँदा नखाँदा पनि नचाखिकन, नुन नचाखिकन नै मासु मांस पकाउँछ, सुँघेर चाल पाउँछ उसले पाक्यो पाकेन भनेर। उसले पाक्यो कि पाकेन टेस्ट गर्नु त मिल्दैन, उसले चाहिँ सुँघेर नै अँ पाकेछ, मसला पाक्यो कि पाकेन भनेर सुँघेर चाल पाउँछ। त्यस्तो डरलाग्दो उसकोमा क्वालिटी छ। ऊ यही मान्छे हो है, यही मान्छे। यी हेर्नुहोस्, राम्रो हेरिराख्नुहोस्, तपाईँहरूले बाटोतिर देख्नुहुन्छ होला, यसलाई चिनिराख्नुहोस्। हेर्नुहोस् है, ऊ यही मान्छे हो है। ऊ
Is the one भन्दै गजक्क पार्दै मलाई काम लगाउँदै है त जाउँ। यहाँ म मेरो यहाँ उयो।
मुख पनि त्यस्तै छ फेरि, मुख पनि त्यस्तै चल्छ फेरि। आम्मामा। केमा चाहिँ कमी छ, सबै कुरोमा राम्रै छ ऊ।
गुरुङ पनि छ जसले चाहिँ एक दिन बादमा किटाणु मरेर खालि सुँगुरको थाल उठाउँछ है। सुँगुर खाएको छ भने चाहिँ हाम्रो सागर भाइले चाहिँ त्यो दिन जुन दिन सुँगुर खाएको त्यो दिन उठाउँदैन, त्यसको भोलिपल्ट चाहिँ जम्सहरू मर्छ अरे कि, त्यही भएर चाहिँ भोलिपल्ट उठाउँछ त्यसले प्लेटहरू, त्यो दिन उठाउँदैन सुँगुरको प्लेट।
होइन हौ, सुँगुरको कहाँ अरे त, त्यो त फाक्सा अरे नि, फाक्सा भएर चाहिँ उठाएको अरे कि सुँगुरको होइन अरे नि त। औ, सुँगुर र फाक्सा एउटै हो भनेर थाहा छैन सागरलाई।
यसलाई अन्त भनेपछि आज अहिले पनि चाल पाएको छ, कतिसम्म झुकाएर यो सुँगुर होइन फाक्सा हो भनेर खायो भने खाइदिँदैछ नि यसले। ए कसै पनि हाँसेको किलिक किलिक गर्दैछ। लन्चको टाइम पनि भइसक्यो है, 2:30मा भन्नुभएको थियो र अब मोटामोटी 2:30 त भइसक्यो र उहाँहरूले पनि अब लन्च गर्नलाई तर्खर गर्नुहुँदैछ, उहाँहरूले प्रेयरहरू गर्नुहुँदैछ है। हेलो भाइ, घाम एकदमै चर्को छ र उहाँहरू बिचराहरू यहाँ रुखको छारीमा बसिरहनु भएको छ।
त्यसको लागि तपाईँहरूले 1 करोड मद्दत गरिदिनुहोस्। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
उहाँहरू सामान सेट गर्दैछ यहाँ बाहिर।
अघि आइदिने म अनुरोध गर्दछु।
सर हुनुहुन्छ, लन्च गर्नुहुन्छ सर।
र अब म एउटा मिठो गीत सुनाइदिने म अनुरोध गर्दछु।
सरले मैले गीत गाइदिनु भनेर अनाउन्स गर्नुहुँदैछ है।
हाम्रो सागरलाई सम्झौनी बिर्सौनी सुनाइदिने म अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ हुन्छ, thank you sir. र आज हामीसँग यहाँ अङ्कल पनि हुनुहुन्छ, मेरो साथीको बाबा हुनुहुँदो रहेछ र उहाँबाट पनि बुझ्नुपर्छ है हामी, उहाँलाई जग्गा के कस्तो लाग्यो है, खानाहरू के कस्तो लाग्यो उहाँबाट बुझौँ है हामी आज।
नमस्कार सबै भ्युवर्सहरूलाई। र हामी सेन्ट जोसेफ कलेजको कर्मचारी वर्गहरू हामी आज 14 तारिक डिसेम्बरको दिनमा यहाँ मिलिङमा ग्रिन भेली होमस्टेमा हामी पिकनिक खेल्न आएका थियौँ र अति नै हामीले इन्जोय गरेका छौँ। अति नै हामीलाई रमाइलो भएको छ यो होमस्टेमा हामीले पिकनिक खेल्दाखेरि। र बाटोघाटो पनि एकदमै राम्रो रहेछ। अहिले कुनै प्रकारको असुविस्ता भएन, यहाँसम्म पुग्यौँ हामी। जग्गा एकदमै राम्रो रहेछ, चौर छ अगाडि है, अनि स्विमिङ पुल पनि रहेछ र हामीले एकदमै मजाले इन्जोय गरेका छौँ। अनि खानापिना पनि एकदमै राम्रो लाग्यो अनि रेट पनि एकदमै रिजनेबल लाग्यो। अनि उहाँहरूले हामीलाई एक्स्ट्रा हामीलाई उयसहरू पुरा दिनुभयो, फेसिलिटिजहरू, साउन्ड सिस्टमहरू सबै रहेछ। अनि हौसी पनि खेल्यौँ हामीले, एकदमै रमाइलो गऱ्यौँ है स्टाफहरूले। र 2025को यो हाम्रो जुन चाहिँ वनभात थियो हाम्रो स्टाफहरूको, यो एकदमै रमाइलो भएको छ। र तपाईँहरू भ्युवर्सहरूले पनि कुनै प्रकारले यस्तो प्रकारको सोच्नु हुँदैछ भने पिकनिकहरू, कुनै प्रकारको फ्यामिली जमघटहरू केही प्लान गर्नु हुँदैछ भनेदेखि यो मिलिङलाई पनि याद गर्नुहोस्। मिलिङको यो ग्रिन भेली होमस्टेलाई यहाँनिर तपाईँहरूले आयो भनेदेखि पस्ताउनुहुन्न, एकदमै मजाले इन्जोय गर्नुहुन्छ। र उहाँहरूले यो कन्ट्याक्ट नम्बरहरू सायद तपाईँहरूलाई दिनुहुन्छ र कन्ट्याक्टमा तपाईँहरूले कन्ट्याक्ट गरेर उहाँहरूसँग कुरा सम्पर्क गर्नु सक्नुहुन्छ। रेटहरू सबै रिजनेबल छ अनि एक्स्ट्रा फेसिलिटिजहरू तपाईँहरूले केही पनि बोकेर ल्याउनु पर्दैन, केही दुःख हुँदैन र सबै कुरो यहाँ पाउँदो रहेछ। सबै कुरो उहाँहरूले प्रोभाइड गरिदिनुहुन्छ, एकदमै सुविस्ता हुन्छ तपाईँहरूलाई। र धन्यवाद।
Thank you, thank you.
दुई शब्द मात्रै बोल्छु।
Sir पनि हुनुहुन्छ है, अनि सरलाई पनि सोधौँ न, सरको लागि कस्तो लाग्यो आजको यो ट्रिप, जग्गा कस्तो? तर सर त पहिला पनि आउनुभएको, जग्गा त सरले मन पराएर।
म यसैमा थर्ड टाइम हो मेरो, र मलाई चाहिँ औधी मन परेर पहिला पनि हामी प्रिन्सिपलसँग आएका थियौँ है।
हजुर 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 हजुर
र मलाई चाहिँ एकदमै यो एरियाले मन छुयो।
हजुर
विशेष गरी चाहिँ के हो भने पहिलो चाहिँ अब हाम्रो आफ्नै दाजुभाइले गरेकोमा हामी गर्वित छौँ है।
हजुर
तपाईँहरूको जुन चाहिँ यो सराउन्डिङ एरियाहरू छ एकदमै मनोरम छ, शान्त है, घाम छ, स्विमिङ पुल छ।
हजुर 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 हजुर
तपाईँको बिजनेस मात्रै होइन, तर तपाईँले एउटा हामीलाई आफ्नो जस्तो गरेर कतिवटा बिना पैसा पनि सबै सामानहरू प्रोभाइड गरिदिनु भयो, दिलाइदिनु भयो है।
हजुर हजुर हजुर।
त्यसको लागि हामी धन्यवाद दिँदैछौँ र फेरि फेरि पनि हामी आउनेछौँ। हामी टिचिङ स्टाफलाई पनि लिएर आएको थिएँ मैले एकपल्ट हाम्रो केमिस्ट्रीबाट, फेरि पनि आउनेछौँ र तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदै है सबै प्रोभाइड गरिदिनु भएकोमा।
हुन्छ सर, हुन्छ। हजुर हजुर सर, हजुर हजुर। Thank you sir, thank you, thank you. हजुर sir, thank you, thank you.
आउँदो दिनहरू फेरि भेटौँला।
हुन्छ सर।
र अब तपाईँले हाम्रो प्राचार्य महोदयलाई दुई चार शब्द सोध्नुहोस्।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। हामी यहाँ आज सेन्ट जोसेफ कलेज का प्रिन्सिपल सर उहाँ फादर आउनुभएको छ र फादरसँग पनि केही बात गर्नेछौँ है हामी है।
फादर।
दुई चार शब्द उहाँले पनि राखिदिनुहुन्छ कि भनेर उहाँसँग फादरसँग पनि केही बात गरौँ। हजुर सर, दुई शब्द भनिदिनुहोस् न। यहाँ फादर हुनुहुन्छ, हाम्रो सेन्ट जोसेफ कलेजको प्रिन्सिपल हुनुहुन्छ फादर है। र उहाँलाई यो जग्गा कस्तो लाग्यो र खाना फुड कस्तो थियो सरले भनिदिनुहोस् न है।
एकदमै राम्रो लाग्यो, राम्रै लाग्यो। मेरो यो सेकेन्ड टाइम हो, म पहिला पनि आएको थिएँ हो।
हजुर sir, yes sir, yes.
अन्त पुरै रमाइलो छ, खाना पनि सबै, फेरि यहाँको त्यो जुन चाहिँ सर्भिस छ एकदमै दामी छ।
हजुर, thank you sir, thank you. फेरि आउनुहोस् सर, फेरि भेट्नु पाउँछ सरसँग।
Thank you. हुन्छ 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 हुन्छ।
हुन्छ सर, thank you sir. हुन्छ। पनि हुनुहुन्छ हाम्रो दादाहरू हो, पिकनिकमा आउनुभएको थियो सेन्ट जोसेफ कलेजबाट। र दादाहरूले पनि भनिदिनुहोस् न के कस्तो।
हजुर, सेन्ट जोसेफ कलेजबाट चाहिँ आज हामी यो मिलिङ कलेज भ्याली होइन भाइ, कलेज भ्यालीको हामी यो उयसमा चाहिँ प्राङ्गणमा चाहिँ हामी आएको छौँ हो।
हजुर हजुर, कलेज।
तर आज चाहिँ हामी यहाँ जुन चाहिँ होमस्टेमा आएको थियौँ, यहाँ चाहिँ हामीलाई यति राम्रो फेसिलिटी चाहिँ हामीलाई उहाँले दिनुभयो हो। त्यहाँदेखि उहाँ कुनै कुरोको पनि अब यहाँबाट हामीलाई चाहिँ प्रब्लम चाहिँ भएन, सबै कुरोको चाहिँ हामीलाई यहाँ उहाँले हामीलाई प्रोभाइड गरिदिनु भयो। यसको निम्ति चाहिँ हामीले उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
Thank you. हामीसँग यहाँ म्यामहरू पनि हुनुहुन्छ, सेन्ट जोसेफ कलेजको स्टाफहरू हुनुहुन्छ, उहाँ नन टिचिङ स्टाफहरू हुनुहुन्छ। र म्यामहरूलाई पनि हामी सोधौँ न है, उहाँहरूलाई प्रपर्टी कस्तो लाग्यो।
प्रपर्टी त साह्रै मन पर्यो है, कति राम्रो, घमाइलो।
हजुर हजुर
The experience was awesome.
हजुर।
अनि no one will regret coming here.
Yes, it's amazing.
है। It's amazing.
अनि food कस्तो लाग्यो तपाईँहरूलाई?
Food was also very, very good, very tasty.
Food was also very, very good.
We really enjoyed.
And hospitality is also very good.
We enjoy a lot.
हजुर, thank you, thank you very much.
Thank you, thank you very much.
अनि आउनु चाहिँ फेरि भिजिट गर्नुहोस् है।
Planning to come again.
हजुर हजुर, हुन्छ
Definitely we'll come back again.
And we'll come with our other friends and families also.
हुन्छ। Okay, please please please.
Okay, thank you very much.
हुन्छ, thank you, thank you, thank you, bye bye.
Planning to come again.
हुन्छ, please, thank
Thank you.
Thank you.
you.
Bye.
यहाँबाट निस्किसक्नुभयो मेरो गेस्टहरू, अनि गाडी भएकोमा जानुहुँदैछ उहाँहरू। ल उहाँहरूलाई पनि सी अफ गरेर राख्नु पऱ्यो है, सी अफ गरेर। अनि अब आज त स्टे गर्ने गेस्टहरू छैन र प्रपर्टी बन्द गरेर राखेर फेरि घरतिर लाग्ने हो। आजको अन्तिम टास्क रह्यो भन्नु पऱ्यो है। अब उहाँहरू आफ्नो गाडीतर्फ लाग्नु हुँदैछ। र उहाँहरू पनि आफ्नो गाडीमा बसेर निस्किसक्नुभयो है। उहाँहरूलाई हामी फेयरवेल दिने है फाइनल। हुन्छ, हुन्छ, बाई बाई। हुन्छ, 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 बाई बाई। र यो सँगै हाम्रो पनि आजको के भन्ने काम सकियो भनौँ है। भर्खरै घर आइपुग्यौँ र आज मेरो छोरा पनि आइरहेको छ। आज चाहिँ एकदमै प्राउड मोमेन्ट है, प्राउड फादर मोमेन्ट। मेरो छोराले चाहिँ दार्जिलिङ हिल म्याराथनमा पार्टिसिपेट गर्थ्यो। यो उसको सेकेन्ड म्याराथन हो। पहिला 5 किलोमिटर म्याराथन उसले पार्टिसिपेट गरेको थियो र त्यो पनि कम्प्लिट गरेको थियो 5 किलोमिटर म्याराथन पनि। र योपालि चाहिँ उसले विदिन 2 मन्थ्स उसले डबल 10 किलोमिटर्स म्याराथन उसले पार्टिसिपेट गरेको थियो र आज त्यो पनि उसले कम्प्लिट गर्यो है। हुन त ऊ त्यस्तो टप 10 पोजिसन, टप 5 पोजिसन, फर्स्ट प्लेसहरू ओगट्नु सकेन उसले, तर पनि उसले उसको सेकेन्ड ट्राईमा नै, सेकेन्ड पार्टिसिपेसनमा नै उसले 1 आवर 30 मिनट्समा, 1.5 घन्टामा उसले 10 किलोमिटर कभर गर्यो है। र ऊ आइरहेको छ, उसँग पनि भेटाउँछु म तपाईँहरूलाई। निबु दादा, where are you? खै मेरो छोरा, मेरो बाबु, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स। कति मिनटमा तिमीले कम्प्लिट गर्यो अरे 10 kilometers?
1 hour.
1 hour 30 minutes. Show me your T-shirt and your medal. Show me that, Nibu. Come on. Show me your medal and your T-shirt. Let me see. Wow. Congratulations, मेरो छोरालाई एकदमै बधाई छ, आज उसले 10 किलोमिटर म्याराथन कम्प्लिट गरेको छ है। कङ्ग्राट्स।